साथीहरू नमस्कार। मोहरको ट्रेलर त तपाईहरुले पक्कै हेरिसक्नुभयो होला। देउकी प्रथाको वरिपरि घुमेको कथामा रोमान्स र एक्सन दुवैलाई हामी देख्न सक्छौँ। टिजरमा केही झलक त हामीले पाइसकेका छौँ। आउनुहोस् ट्रेलरमा नयाँ कुरा के छ त यसबारेमा थोरैमा चर्चा गरौँ। कलाकारको बारेमा त कुरा गर्ने नै छु। सुरु गरौँ यो चलचित्रको निर्देशकबाट। निर्देशकको नाम रहेको छ ओम प्रतीक। फिल्मी क्षेत्रमा उनी भर्सटाइल व्यक्तिका रूपमा चिनिएका छन्। Actor, screen play writer, production डिजाइनमा समेत उनले चलचित्र क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिसकेका छन्। ढुकढुकी, तिम्रो माया 99, मेरो माया 100 जस्ता फिल्महरूबाट उनले 2 दशक अघिदेखि नै दर्शकहरूको मन जितिरहेका छन्। पछि उनले बटरफ्लाईको पनि निर्देशन गरेका थिए। त्यसपछि झन्डै झन्डै 7 वर्षको ग्याप पछाडि उनले मोहर र हली चलचित्र लिएर आउँदैछन्। मोहर यही साउन 23 गतेबाट रिलिज हुँदैछ। मोहरले देउकी प्रथाको कथा बोल्नेछ। आफ्नो भलाइ हुने अन्धविश्वासमा बालिकालाई मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। एउटा निर्दोष बालिकालाई देउकी चढाइरहँदा परिवार अनि त्यो बालिकाले भोग्ने पीडा हामी कल्पना समेत गर्न सक्दैनौँ। त्यति दर्दनाक कुप्रथा आज पनि प्रचलनमा छ भन्ने कुरा सुन्दा चाहिँ विश्वास गर्ने गाह्रो हुन्छ। आशा गरौँ यो चलचित्रले त्यस्ता अन्धविश्वासीहरूको मनलाई परिवर्तन गराउन सकोस्। ट्रेलरमा हामीले दुई खाले लुक्समा पल शाहलाई देख्छौँ, एउटा प्रहरीको रूपमा अनि अर्को चाहिँ एन्टी हिरो क्यारेक्टरमा। एकजना नीति शाहसँग देखिन्छ भने अर्को क्यारेक्टर बेनिसा हमालको साइडमा। यी दुवै क्यारेक्टर अलग अलग हो कि एउटै हो त? ट्रेलरले दर्शकमा छोड्न खोजेको सबैभन्दा ठुलो प्रश्न यही हो। अर्जुन जङ शाहीलाई चाहिँ यो फिल्ममा एकदमै खतरनाक भिलेनको रूपमा हामीले देख्न पाउनेछौँ। सन्तान नभएको झोकमा उनी महिलामाथि लात बजारिरहेका छन् अनि ठुलो रकम दिएर गरिबकी छोरीलाई देउकी चढाउन खोजिरहेको देखिन्छ। चाइल्ड एक्टरको रूपमा सारा शर्माको निकै सुन्दर अभिनय हामीले देख्न पाउनेछौँ। एक्सन सिक्वेन्सहरूमा पल शाहले किन मास्क लगाइरहेका छन्? त्यो किनभने उनी अर्जुन जङ शाहीकै लागि काम गरिरहेका छन्। ट्रेलरमा यस्ता धेरै कुरा देखिन्छ जसले सस्पेन्स भन्ने कुरा एउटा पनि बाँकी रहँदैन। अहिलेका चलाक दर्शक आँ गर्दा अलङ्कार बुझ्नेछन्, गेस गरेर पुरै कहानी पनि भनिदिन सक्छन्। त्यसैले ट्रेलर कटिङमा मेकर्सले अझै बढी ख्याल गर्न जरुरी देखिएको छ। ट्रेलरमा एकातिर नीति शाहले आफ्नो नाम सिन्दुरी बताइरहेकी छिन् भने अर्कोतिर मिथिला शर्माले बेनिसा हमाललाई बुहारी सिन्दुरी भनेर बोलाइरहेकी छिन्। यो अर्को स्पोइलर हुन सक्छ। पल शाहको लुक्स दुईटा भए पनि मान्छे एउटै हो कि भन्ने कुरा यहाँबाट हामीले गेस गर्न सक्छौँ। अनि अर्को सिनमा अर्जुन जङ शाहीले पिटाइ खाइरहेको देखिन्छ। यति धेरै कुरा ट्रेलरमा राख्नुपर्छ भन्ने कुरा मेकर्सहरूलाई किन लाग्छ? यो सिधा प्रश्न निर्माण टिमलाई। ट्रेलरमा स्टोरीको प्लट छ, रोमान्टिक गीत छ, एक्सन छ, कुन पात्र मर्छ, हिरोलाई कसले आदेश दिन्छ, कसलाई उसले सुरक्षा गर्छ जस्ता सस्पेन्सहरू सबै कुरा खुलाइएको छ। फिल्म त सकिहाल्यो नि, अब के हेर्नु हलमा? यस हिसाबमा भन्ने हो भने ट्रेलर निकै नै कमजोर लाग्छ। त्यसै पनि पल शाहले ठुलो पर्दामा खासै सफलता पाउन सकेका छैनन्। उनी धेरै सम्भावना बोकेका कलाकार हुन्, किनकि उनीसँग अलरेडी ठुलो फ्यान बेस छ। तर ट्रेलर हेरेर दर्शकहरू हलमा गइदिएनन् भने चाहिँ उनी मात्र होइन, सँगसँगै बेनिसा हमाल र नीति शाहको पनि अर्को फ्लप मुभी बन्न सक्छ मोहर। मलाई चाहिँ बाल कलाकार सारा अनि लक्ष्मी गिरीको त्यो डेन्जर अभिनयले निकै नै आकर्षित गरेको छ। बेनिसा हमालको नेचुरल अभिनय पनि राम्रो देखिन्छ। लामो कपालवाला सिक्वेन्समा पल शाहको अभिनय निकै पावरफुल देखिएको छ। अब यी दुई पल शाहलाई स्टोरीले चाहिँ कसरी कनेक्ट गरेको छ भन्ने कुरा चाहिँ निकै नै इन्ट्रेस्टिङ हुन सक्नेछ। अर्को बेस्ट लागेको कुरा एक्सन सिनमा बजिरहेको ब्याकग्राउन्ड म्युजिक, झ्याम्टा र ढोलको कन्सेप्ट मौलिक छ। इमोसनल सिनमा भएको सङ्गीत पनि मन छुने खालको रहेको छ। साउन 23 गते अर्को फिल्म सिटामोल पनि रिलिज हुँदैछ। पल भर्सेस सौगातको भिडन्तमा बाजी कसले मार्ला, अर्थात् दर्शक कसले बढी तान्न सक्ला? तपाईँलाई के लाग्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। मोहर टिमलाई भव्य सफलताको शुभकामना भन्दै आजको यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।